आज बिहान पश्चिम जिल्लाको मुख्यालय गेजिङ बजार नजिक पाण्डे काेलनीमा लाेड ट्रकले पार्किङ गरेर राखिएको दुईवटा वाहनलाई पूर्ण रूपमा क्षतिग्रस्त बनाएको छ। पाण्डे काेलनी मधुराम राईको घर अघि पार्किङ गरेर राखिएको निजी बोलेरो अनि सरकारी वाहनलाई मालवाहक ट्रक पछि कुदेर आएको कारणले पूर्ण रूपमा क्षतिग्रस्त बनाएको छ। के कारणले उक्त लाेड ट्रक पछि कुदेर आयो अनि चालकले कसरी नियन्त्रणमा ल्याउन सकेन यसको केही पुष्टि हुन बाँकी रहेको, तर ट्रक भने धेरै माथिदेखि पछि कुदेर आएको प्रत्यक्षदर्शीले बताएका छन्।
तपाईँले कसरी देख्नुभयो बिहान कति बजीको समय भएको थियो अलिकति बताइदिनुहोस् न।
7 बजेकै थिएन बिहान। अन्त म यहाँ आएर चाहिँ बसेको, दुध आएको छैन। अन्त के अरे दुध आएको छैन मेरो पालो दुध हेर्नु।
तपाईँ चाहिँ दुध ल्याउनु आउनुभएको थियो यहाँ दोकानमा?
दुध दोकानमा दुध लिन आएको थिएँ दुध।
अन्त कस्तो प्रकारले आयो गाडी चाहिँ?
अन्त यहाँ बसिरहेको माथि यसो हेर्दा हेर्दै तिनवटा चारवटा चाहिँ गाडी टाटा छिर्यो।
ब्याक भएर आएको गाडी चाहिँ?
हजुर, होइन, तिनवटा टाटा अगाडि पनि थियो, गयो, उनीहरू चाहिँ गइसक्यो। अन्त यसो हेरेँ, यो चाहिँ यसो यसो मैला मैला देखेर चाहिँ सिमेन्टको गाडी रहेछ भन्ने भयो। अन्त यो पनि गयो है, माथि गयो। मेरो पालो दुध आएन कि जानु पऱ्यो भनेर चाहिँ यहाँ निस्किएको मात्र थिएँ। अन्त यसो हेरेको दुध गाडी आएको छैन। अन्त मेरो पालो माथि यहाँ माथिबाटै त्यो बुलेरो राखेकोबाट चाहिँ उँधो हेर्दा हेर्दा गाडी आइगयो। अन्त म चाहिँ अलिक तलसम्म ब्याक गर्ने होला भनेर गएर हेरेको, आएको आएकै छ। ए फेरि रोकेन, फेरि आएको आएकै छ। एउटा डिल त भत्काइहाल्यो, भत्काउँदा भत्काउँदा आइगयो सिधै हो। सिधै आएको आएको भयो। मेरो पालो स्पिड उफ्रेर माथि भागेँ, अनि मात्रै बाँचेँ, नभए मारेको मारेँ।
यो गाडीहरू चाहिँ तपाईँ हेर्दा हेर्दा हेर्दै दुइटै
हेर्दा हेर्दा झराम झुरुम भयो, जस्तो भइरहेको थियो,
ड्राइभर चाहिँ नि।
मतलब पुरा लक भयो जस्तो भयो।
लक भएको पुरै जस्तो लाग्यो, पुरै रालहरू चुहाइरहेको थियो।
ए हजुर, त्यो तत्काल तपाईँले खबर गर्नुभयो?
त्यहाँदेखि मेरो पालो यता के अरे दाजुहरूलाई बोलायो, म्याडमहरू निस्किनु भयो। अन्त मेरो पालो फेरि म्याडमले पुलिस बोलाउनु भनेर मेरो पालो स्पिड कुदेर माथि गएर थानामा गयो नि, पुलिस बोलाएर फेरि तल झरेको।
Thank you.
म सुतिरहेको थिएँ, अब पुरा चट्याङ हाने जस्तो आवाज आएर बाहिर निक्लेँ, खिर्की खोलेँ, खिर्की खोल्दा पुरा धुलो निक्ल्यो। धुलो निक्लेर माथि रोडमा आउँदाखेरि पुरा अब गाडीहरू ठोकिरहेको, पुरा ड्यामेज भइरहेको रहेछ। ड्राइभर पुरा स्टियरिङमा पुरा हल्लिरहेको थियो हो।
बहिनी विकल्प
ड्राइभर चाहिँ तपाईँले चाहिँ देख्नु भएन, तर घटना भइसकेर आउनुभयो।
हजुर। हजुर, घर घटना भइसकेपछि म त्यसको 2-3 मिनटमा म माथि आइपुगेको छु।
यही घरमा बस्नुहुन्छ?
यही घरमा बस्छु म।
हजुर, कस्तो आवाज आयो?
पुरा त्यो पुरा घर बिल्डिङ पुरा हल्लियो, चट्याङ हाने जस्तो भएर पुरा। अनि म त के खिर्की खोलेँ, खिर्की खोल्दाखेरि अब त्यहाँ धुलो उड्यो। अनि माथि रोडमा आउँदाखेरि त्यो गाडीले पुरा ठोकाइराखेको रहेछ।
प्रेम भाइ, म्याडमले बोलाउनु, म्याडमले बोलाउनु।
तपाईँ के गर्नुहुँदैछ यो जुन चाहिँ यो घटना भइरहेको बेलामा चाहिँ?
आज बिहान लगभग 6:30 या 6:40 को बिचमा म उठेर पूजा गर्नु आँटेको थिएँ घरको। अनि त्यही समयमा चाहिँ बत्तीको पोस्ट मेरो घरमा लाग्यो।
हजुर
लाग्दाखेरि चाहिँ एकदम लाइट बलेको जस्तो भयो र भुइँचालो आएको जस्तो, अर्थक्वेक आएको जस्तो भयो।
हजुर
अन्त मैले त्यहाँ खिड्कीबाट यसो हेर्दाखेरि चाहिँ टाटा चाहिँ पोस्टमा यस्तो हल्लिएको जस्तो देखेँ होइन।
हजुर।
त्यहाँदेखि निस्केर हेर्दा चाहिँ मेरो दुइटै गाडी, मेरो गाडी पनि र म्याडम डिआइजी म्याडमको गाडी पनि, दुइटै गाडी ड्यामेज गरेर टाटा चाहिँ घरमै पसेको रहेछ हो। अन्त
तपाईँको गाडी चाहिँ मतलब यो आँगनमा दुईवटा गाडी मात्रै पार्क गरेको थियो?
हजुर, यहाँ दुइटा गाडी मात्रै थियो। अब सधैँ चाहिँ यहाँ बिहान दुध दोकान खोलेको थिएन, दुध ल्याउने मान्छे पुरा हुन्थ्यो। आज धन्न दुध ल्याउने मान्छे चाहिँ कोही थिएन, नभए चाहिँ मान्छे पनि मार्ने थियो टाटाले। त्यहाँदेखि म निस्केर गएर ड्राइभर हेर्दाखेरि चाहिँ ड्राइभर चाहिँ एकदम अब केही खाएको हुनसक्छ ड्राइभरले चाहिँ, पुरा राल सिगान चुहाएर चाहिँ छाडे रोग लागेको जस्तो ह्याँ गरेर चाहिँ राल पुरा चुहाउँदै थियो।
कस्तो अवस्थामा थियो?
पुरा स्टियरिङमै सुतिरहेको थियो, लक भएको जस्तो अवस्थामा थियो।
मतलब दुईवटा गाडी त पूर्ण रूपले क्षति भएको छ, घर पनि तपाईँको क्षति भयो।
एकदम पूर्ण रूपले छ घर। हजुर, घर एकदमै मेरो पानीको लाइन, बत्तीको लाइनहरू, पानीको लाइनहरू सबै नै बिगारिदिएको छ, केही छैन। घर पनि ड्यामेज गर्दैछ। अब यो गाडी पनि घरमा पसेको छ आधी हो।
हजुर
अन्त यो पल्लो गाडी त अब आधी डिलमा झरिसकेको छ, कम्तीमा मात्र थामेको छ।
हजुर,
अब बत्तीको पोस्ट र आधी वालले मात्रै थामेको छ। मेरो गाडी चाहिँ दुइटै गाडीको बिचमा चेप्टेर एकदमै काम नलाग्ने, नष्ट भइसकेको छ, काम नलाग्ने भइसकेको छ गाडी चाहिँ।
नष्ट भएको छ।
100% आयुर्वेदिक दमा दमन किट प्राप्त करें और अपने फेफड़ों को बिना किसी दुष्प्रभाव के घातक वायरस से लड़ने की शक्ति बढ़ाएं। फेफड़ों की ताकत बढ़ाने और साथ ही साथ एलर्जी, खांसी या फिर ब्रोंकाइटिस और अस्थमा जैसी बीमारियों से भी लड़ने के लिए राहत देती है दमा दमन किट। इस किट में आप पाएंगे दमा दमन सिरप, दमा दमन चूर्ण, दमा दमन हर्बराज हर्बल टी, जिसका मूल्य है 750 और आपको देने हैं सिर्फ 700 रुपए। Contact number 8597738095।
तयारी फ्ल्याट, लाखौँको बजेट। के तपाईँले सिलगढीमा फ्ल्याट लिने सोच बनाउनु भएको छ? हजुर, यस्तै सुनौलो अवसर स्वागत रेसिडेन्सले यहाँहरू समक्ष लिएर आएको छ, जहाँ तपाईँले लाखौँ रुपियाँको बजेटसँगै वास्तु अनुसार असल ढङ्गमा तयार गरिएको सम्पूर्ण सुविधायुक्त 80 फ्ल्याटको अपार्टमेन्ट पाउनुहुनेछ। स्वागत residency, near Nirmala Convent Hostel. Contact 9832350915, 9434001643।